साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले विभिन्न किसिमका क्यान्डल प्याटर्नहरू प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा आज तपाईहरु सामु हामीले यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न लिएर आएका छौँ। मैले तपाईलाई योभन्दा अघिल्लो भिडियोमा के भनेको थिएँ त भने तपाईहरु सामु हरामी क्यान्डल स्टिक प्याटर्न लिएर आउँछु भनेको थिएँ। त्यसो हुँदा आज म तपाईहरु सामु चाहिँ यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न लिएर आएको छु। यो चाहिँ विशेष गरी दुई खालको क्यान्डल स्टिक प्याटर्न हुन्छ हरामीको हिसाबमा, जुन चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न र बेरिस हरामी क्यान्डल स्टिक प्याटर्न। यो चाहिँ एउटै भिडियोमा राख्दा लामो हुने भएकोले तपाईलाई म चाहिँ आज यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न मात्रै प्रस्तुत गर्न चाहन्छु। र तपाईहरुले यो चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न अन्तर्गत रहेर चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न के हो अनि यो चाहिँ हामीले चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न हामीले कहाँ पाउँछौँ अनि यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न सँगै यसलाई प्रयोग गरेर हामी चाहिँ सेयर चाहिँ कहाँ सेल गर्ने, कहाँ बाई गर्ने यो कुरा नि हामीले थाहा पाउँछौँ। भने यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न चाहिँ कति प्रकारको हुन्छन् त यो प्रकारहरू, र यो चाहिँ तपाईँ चाहिँ टाइम फ्रेम, यो चाहिँ हामीले तपाईँ चाहिँ टाइम फ्रेमको आधारमा पनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर यी कुराहरू हामी आज तपाईहरुसँग प्रस्तुत गर्नेछु। त्यसो हुँदा यदि तपाईँ यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न अन्तर्गत रहेर यी सबै कुराहरू जानेर सेयर बजारमा ट्रेड गर्न चाहनुहुन्छ र सेयर बजारबाट तपाईले चाहिँ इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हामीसँगै रहनुपर्ने हुन्छ। साथीहरू, अब सुरु गरौँ आजको हाम्रो यो चाहिँ video bullish harami candle stick pattern. यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न भनेको चाहिँ के हो त भने विशेष गरी यो चाहिँ बुलिस हरामी, यो चाहिँ शब्द अलि चाहिँ हरामी भन्ने शब्द चाहिँ अलि सुनिन्छ, तर यो चाहिँ के हो त भने यो चाहिँ जापानिज भाषामा चाहिँ जुन गर्भवती महिला भन्ने अर्थ लाग्छ। यो क्यान्डल स्टिक प्याटर्न चाहिँ सुरु नै कहाँ भएको थियो त भने जापानको व्यापारीहरूले सुरुमा चाहिँ यो क्यान्डलस्टिक प्याटर्नलाई प्रयोग गरेको थियो। त्यसो हुँदा जापानिजहरूले राखेको नाम हो कि यो हरामी भन्ने चाहिँ। भने यसको अर्थ के हुँदो रहेछ त भने यसको अर्थ चाहिँ प्रेग्नेन्ट लेडी भन्ने हुँदो रहेछ चाहिँ। अनि यो चाहिँ कस्तो हुन्छ त भने ठ्याक्कै तपाईँको चाहिँ यसरी जुन तपाईँको चाहिँ एउटा ठुलो क्यान्डल स्टिक यहाँनिर बनेको हुन्छ र यो सँगै तपाईँको चाहिँ एउटा सानो क्यान्डल स्टिक प्याटर्न बनेको हुन्छ। यसरी तपाईँको चाहिँ एउटा गर्भवती महिला जस्तो यो चाहिँ तपाईँको चाहिँ महिला भयो र यसको चाहिँ अगाडि यो चाहिँ पेट भनेपछि यसरी बनेको जुन चाहिँ क्यान्डलस्टिक प्याटर्न छ यसलाई हामी के भन्छौँ भनेपछि बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न भन्छौँ। भने यो चाहिँ यसमा चाहिँ के हुन्छ त भने यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्नमा चाहिँ एउटा रिभर्स हुने चान्स हाई हुन्छ। यो चाहिँ के हुन्छ भनेपछि विशेष त तपाईँ चाहिँ यो चाहिँ घट्दो ट्रेनमा घट्दै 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 गएको बजारमा तल गएर यो खालको चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न बनेपछि अब के हुन्छ त भने अब चाहिँ मार्केट रिभर्स हुन्छ। यसले के गर्यो त भनेपछि यो चाहिँ तपाईँ चाहिँ अब चाहिँ सेलर चाहिँ विक भयो, बेच्ने मान्छे कमजोर भयो, अब चाहिँ बायर हाबी भयो, किन्ने मान्छे चाहिँ स्ट्रङ भयो भन्ने यसले सङ्केत दिन्छ। त्यसपछि के हुन्छ भनेपछि यो चाहिँ अब यहाँबाट चाहिँ मार्केट रिभर्स भएर माथि बढेर जान्छ। भनेपछि यसरी हामीले चाहिँ यो जुन चाहिँ तपाईँको चाहिँ गर्भवती महिला जस्तो देखिने जुन क्यान्डल स्टिक प्याटर्न बन्छ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भनेपछि बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न भन्दा रहेछौँ। भने अब हामीले यो चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न चाहिँ हामीले कहाँ पाउँछौँ त भने यो चाहिँ मैले भने यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न चाहिँ घट्दो बजारमा बेरिस मार्केटमा पाउँछौँ हामी। मार्केट चाहिँ के हुन्छ घट्दै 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 तल गएको हुन्छ अनि यो तल चाहिँ हामीले पाउने गर्दछौँ। भने अनि यो चाहिँ तपाईँको चाहिँ कहाँ पर्नु पर्यो त भने यो चाहिँ तल तल चाहिँ सपोर्ट लेभल हुन्छ, जुन हुन्छ सपोर्ट लेभलमा बनेको हुनु पर्यो। यदि यो चाहिँ सपोर्ट लेभलमा बनेन भने फेरि यसले काम गर्दैन। बन्न चाहिँ तपाईँ चाहिँ यही नै प्याटर्न बनेको हुन्छ तर यसले प्रोपर काम गर्न सक्दैन। हामीले यही नियमलाई फलो गर्दा पनि हामी के हुन्छौँ भने उल्टो हुन्छौँ। हामीले चाहिँ मार्केटमा ठ्याक्कै उल्टो ट्रेड गर्न ठाउँ पुग्छौँ, ट्रेड गर्न सक्छौँ।
त्यसो हुँदा यो कहाँ पुग्नु पर्यो त भनेपछि टक्रक्कै तल चाहिँ सपोर्ट लेभलमा, जुन तपाईँको चाहिँ रेजिस्टेन्स लेभल र सपोर्ट लेभल भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। यो चाहिँ मैले तपाईँलाई एउटा चाहिँ पहिला नै भिडियो नै बनाएर हाम्रो युट्युब च्यानलमा हालिसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने रेजिस्टेन्स लेभल र सपोर्ट लेभल भनेको के हो, यो कसरी ड्र गर्ने र यो चाहिँ यो रेजिस्टेन्स लेभल र सपोर्ट लेभलमा बसेर हामी चाहिँ कसरी ट्रेड गर्छौँ भन्ने कुराहरू तपाईँ त्यसमा बुझ्न सक्नुहुन्छ। त्यसो हुँदा हामीले तपाईँले हेर्नुभएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर त्यो भने हेर्न सक्नुहुन्छ। भनेपछि यसरी यो सपोर्ट लेभलमा चाहिँ के हुनु पर्यो भनेपछि यो बनेको हुनु पर्यो एउटा यसले काम गर्नलाई। अनि अर्को चाहिँ के हो त भनेपछि यसले काम गर्नलाई हामीले के हेर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ मैले बारम्बार भनेको छु सबै कुरामा चाहिँ तपाईँको चाहिँ के हो भने सबै कुरामा तपाईँको चाहिँ भोल्युमले अर्थ राख्छ। भोल्युम आएको आएन हेर्नु जरुरी छ र यो भोल्युम चाहिँ एकदमै इम्पोर्टेन्ट रहन्छ यो चाहिँ सेयर मार्केटमा र यो चार्टमा र हरेक क्यान्डलस्टिक प्याटर्नमा होस् अथवा हरेक टुल्सहरू होस्, चाहे म्याग्डी प्रयोग गर्नुहोस् तपाईँ, चाहे तपाईँ चाहिँ बोलिङ्गर बाइन्ड प्रयोग गर्नुहोस्, तपाईँ चाहे आरएसआई प्रयोग, जे प्रयोग गर्नुहोस्, तपाईँले हरेकमा भोल्युम त हेर्नुपर्छ पर्छ, नभए तपाईँ चाहिँ ट्र्यापमा पर्न सक्नुहुन्छ। त्यसो हुँदा भोल्युमको पनि मैले भिडियो पहिला नै बनाएर हालिसकेको छु, हाम्रो च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यसमा तपाईँ चाहिँ सपोर्ट लेभलमा बनेको छ र भोल्युम पनि आएको छ भने अब के हुन्छ भने मार्केट रिभर्स हुन्छ। त्यसो हुँदा यो हामी कहाँ पाउँछौँ त भने तपाईँ चाहिँ यो चाहिँ तपाईँको चाहिँ घट्दो मार्केटमा तल सपोर्ट लेभलमा पाउँछौँ। भने अब तपाईँ के छ भने तपाईँ चाहिँ हाउ हामीले चाहिँ कसरी यसलाई तपाईँ चाहिँ सेल र बाई गर्ने त, जुन तपाईँ चाहिँ अब घट्दो बजारमा त बन्ने कुरो त थाहा भयो, बजार घट्दै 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 गइरहेको छ, तल गएर तपाईँ चाहिँ सपोर्ट लेभलमा जुन चाहिँ तपाईँ चाहिँ बुलिस हरामी क्यान्डल स्टिक त प्याटर्न त बन्यो भने यो क्यान्डल स्टिक प्याटर्नलाई आधार मानेर हामीले कसरी तपाईँ चाहिँ सेल गर्ने र कसरी बाई गर्ने त भने यसमा के हुन्छ त भने मार्केट तपाईँको चाहिँ घट्दै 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 यहाँ लेभलमा पुग्यो र तपाईँ यो खालको चाहिँ के भयो त भनेपछि तपाईँ चाहिँ हाम्रो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न बन्यो भने यसलाई आधार मानेर हामी कसरी सेल गर्ने अथवा कसरी बाई गर्ने त भने यो बनिसकेपछि मैले तपाईँलाई बारम्बार के भनेको छु त भने जहिले पनि हामीले क्यान्डल स्टिक प्याटर्न एउटा बनिसकेपछि त्यसको कन्फर्मेसन कुर्न जरुरी छ। हो, त्यो कन्फर्मेसनको आधारमा तपाईँ बजारमा निस्किने, बजारमा रहने या इन्ट्री गर्ने, यो तिनवटा कुरो तपाईँले डिसिजन गर्न सक्नुहुन्छ। त्यसो हुँदा यसमा पनि हामीले के गर्नु पर्छ सेल बाईमा भने कन्फर्मेसन कुर्नु पर्यो। अनि कन्फर्मेसन तपाईँ चाहिँ जब कुर्नुहुन्छ त्यसपछि यदि तपाईँ हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँ चाहिँ मैले भनेको छु तपाईँ चाहिँ यो के हुनुभयो भनेपछि अघि भनेको थिएँ यो चाहिँ तपाईँ चाहिँ यसरी पुरै तपाईँ चाहिँ यो भित्र पर्या हुनु पर्यो। यो तपाईँ चाहिँ के भनेपछि यो भित्र चाहिँ यो चाहिँ बनेको छ यो सानो तपाईँ क्यान्डलस्टिक प्याटर्न भनेपछि हो। यसरी बनिसकेपछि के हुनुभयो त भनेपछि तपाईँ चाहिँ यसरी जुन चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ हरामी क्यान्डल स्टिक प्याटर्न यसरी बन्छ। अनि यो बनिसकेपछि चाहिँ के भयो त भने यो बनिसकेपछि यो जब यहाँ हाम्रो अर्को एउटा चाहिँ बन्छ, यो बनिसकेपछि अब योभन्दा पछाडि जुन तपाईँको बन्ने क्यान्डल स्टिक प्याटर्न हुन्छ यसको आधारमा हामी के गर्न सक्छौँ भनेपछि निर्णय गर्न सक्छौँ। यो चाहिँ तपाईँको चाहिँ योभन्दा पछाडि बन्ने क्यान्डल स्टिक प्याटर्न यदि योभन्दा माथि ओपन भयो, योभन्दा माथि ओपन भयो हैन, अनि यो चाहिँ यो के हुनु पर्यो, यो चाहिँ हाम्रो चाहिँ रेड हुनु पर्यो, यो चाहिँ ग्रिन हुनु पर्यो। र अर्को चाहिँ ग्रिन क्यान्डल स्टिक प्याटर्न योभन्दा माथि यहाँ चाहिँ ओपन भयो र माथि क्लोज भयो भने यसले के कन्फर्मेसन दियो त भनेपछि अब तपाईँले बजारमा प्रवेश गर्नुपर्ने हुन्छ भन्ने यसले दियो। अब तपाईँले यहाँनिर गएर प्रवेश गर्न सक्नुहुन्छ, मार्केटमा के गर्ने, इन्ट्री गर्ने, तपाईँले चाहिँ बाई गर्ने। अनि तपाईँ स्टप लस हरेक क्यान्डल चाहिँ क्यान्डल स्टिक प्याटर्न भनौँ अथवा टेक्निकल एनालाइसिसमा टेक्निकल एनालाइसिसमा म तपाईँलाई बारम्बार के भनेको छु त भने तपाईँले स्टप लस राख्न जरुरी छ, एकदमै जरुरी छ। तपाईँले एसएल राख्नु भएन भने तपाईँ चाहिँ लङ रेसको घोडा बन्नै सक्नुहुन्न सेयर मार्केटमा। त्यसो तपाईँ एसएल राख्नै पर्छ। अनि एसएल यहाँ कहाँ राख्ने त भने तपाईँ चाहिँ यसको सबभन्दा तल जुन तपाईँ चाहिँ पुच्छर आएको छ अथवा स्याडो आएको छ यहाँ चाहिँ तपाईँले के गर्छ भनेपछि एसएल राख्नुहुन्छ। भनेपछि इन्ट्री कहाँ गर्ने भनेपछि इन्ट्री यहाँ गर्ने, यो कन्फर्मेसन आएपछि होइन। अनि तपाईँ चाहिँ यदि तपाईँले किन्नुभयो भने ठ्याक्क उल्टो रिभर्स भयो भने तपाईँ चाहिँ यहाँ गएर के गर्ने भनेपछि तपाईँ चाहिँ सेल गर्ने, स्टप लस गर्ने।
अनि टार्गेट के गर्नुभयो तपाईँ चाहिँ टार्गेट चाहिँ तपाईँ चाहिँ यो तपाईँ जति छ यसको ठ्याक्कै डबल तपाईँले राख्न सक्नुहुन्छ, यसरी डबल टार्गेट राख्न सक्नुहुन्छ, यो चाहिँ यसरी टार्गेट यहाँ टार्गेट राख्न सक्नुहुन्छ। भनेपछि यसरी हामी चाहिँ यो चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न अन्तर्गत रहेर सेल र बाई गर्न सक्छौँ। अब रह्यो तपाईँ चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न कति प्रकारको हुन्छ त भने बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न यसरी तपाईँको चाहिँ तपाईँले के हुन्छ त भनेपछि जुन चाहिँ तपाईँ चाहिँ ठुलो क्यान्डल स्टिक प्याटर्न बनेको हुन्छ, योभन्दा पछाडि अर्को सानो जुन क्यान्डल स्टिक प्याटर्न बनेको हुन्छ यो चाहिँ तल माथि दुईटै स्याडो भएको सानो बडी भएको पनि बन्छ, पाउनुहुन्छ तपाईँले। भने अर्को तपाईँको चाहिँ यो चाहिँ फेरि अर्को चाहिँ ठुलो तपाईँ चाहिँ क्यान्डल स्टिक छ अनि सँगै तपाईँको अर्को सानो माथि चाहिँ स्याडो नभएको तल स्याडो भएको पनि पाउन सक्नुहुन्छ। भने अर्को के छ त भने तपाईँ चाहिँ यो चाहिँ ठुलो क्यान्डल स्टिकसँगै अर्को सानो क्यान्डल स्टिक तपाईँ तल चाहिँ साडो नभएको माथि साडो भएको हुनसक्छ। भने अनि अर्को तपाईँ के छ त भनेपछि तपाईँ चाहिँ यो ठुलो क्यान्डल स्टिक प्याटर्न र तपाईँ चाहिँ यो चाहिँ अर्को तपाईँ पुरै माराबुजु टाइपको सानो क्यान्डल स्टिक प्याटर्न यो चाहिँ साडो नभएको पनि तपाईँले देख्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। भने अर्को चाहिँ पुरै माराबुजु क्यान्डल बनेको छ यो, र यता तपाईँ जुन सानो क्यान्डल स्टिक प्याटर्न बन्छ यो चाहिँ दुईतिर साडो भएको तपाईँको सानो तपाईँको बडी भएको पनि पाउनुहुन्छ। भने अर्को चाहिँ यो दुइटै माराबुजु, यो तपाईँ जुन ठुलो तपाईँ जुन बन्यो क्यान्डल स्टिक प्याटर्न यो पनि माराबुजु र यो जुन सानो बन्छ यो पनि माराबुजु क्यान्डल स्टिक प्याटर्न पनि भएको नै हुन्छ। भने यो सबैले हामी के भन्छौँ भने तपाईँ चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न नै भन्छौँ। भनेपछि अनि यता अर्को चाहिँ के छ त भनेपछि तपाईँ चाहिँ यो ठुलो जुन क्यान्डल स्टिक प्याटर्न छ यसको पनि दुईतिरै सानो भएको र यो चाहिँ अर्को सानो क्यान्डल स्टिक प्याटर्न छ यसको पनि दुईतिर सानो भएको नि तपाईँले बजारमा पाउनुहुन्छ चार्टमा। भने अर्को तपाईँ के छ भने तपाईँ चाहिँ यो ठुलो क्यान्डल स्टिक प्याटर्नको दुईतिर सानो भएको तर यो चाहिँ पुरै तपाईँ प्लस भएको यसलाई हामी के भन्छौँ भनेपछि डोजी भन्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ भनेपछि डोजी क्यान्डल स्टिक प्याटर्न भन्छौँ। अनि डोजी क्यान्डल स्टिक प्याटर्नको त तपाईँको चाहिँ यसले के गर्छ, यो कस्तो हुन्छ, यसमा चाहिँ हामीले कतिखेर इन्ट्री गर्ने के हो, सबै कुरा त मैले तपाईँ चाहिँ डोजी क्यान्डल स्टिक प्याटर्न अन्तर्गत नै रहेर भिडियो नै तपाईँहरू सामु राखिसकेको छु। त्यसो हुँदा तपाईँले त्यो भिडियो हेर्नु भएको छ भने तपाईँले थाहा पाइहाल्नुभयो, हेर्नुहोस्। भनेपछि हो यो सबै चाहिँ के हो त भनेपछि यो सबै चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न नै हो। भने अर्को यहाँनिर कहाँ जाउँ त भने तपाईँ चाहिँ टाइम फ्रेममा, टाइम फ्रेम हामी कहाँ हेर्न सक्छौँ, कतिमा टाइम फ्रेममा राख्ने हेर्न सक्छौँ त यो जुन चाहिँ तपाईँ चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न जो छ यो चाहिँ टाइम फ्रेमको हिसाबले हामी कति कति हेर्न सक्छौँ त भन्दाखेरि टाइम फ्रेमको हिसाबले हामी एक दिनभित्रै, एक दिनकै टाइम फ्रेमभित्र पनि हामीले तपाईँ चाहिँ 15 मिनट, 5 मिनट, आधी घन्टा, एक घन्टाको जुन टाइम फ्रेम लगाएर हेर्न सक्छौँ। भने विशेष त हाम्रो चाहिँ तपाईँ चाहिँ के हुन्छ भने तपाईँ चाहिँ यो चाहिँ इन्ट्राडेमा चाहिँ ट्रेड गर्ने त्यो कुरा भयो। तर स्विङ ट्रेडरहरू जुन तपाईँ चाहिँ अलिक ठिक सर्ट टर्म 2-4 दिनको चाहिँ ट्रेड गर्ने भन्ने जस्तो तपाईँ चाहिँ एक दिनको 24 घन्टाको चाहिँ टाइम फ्रेम लगाएर हामीले चाहिँ के गर्न सक्छौँ त भनेपछि यसलाई हेर्न सक्छौँ। त्यो जुन तपाईँ चाहिँ टाइम फ्रेम हुन्छ वान डे टाइम फ्रेम, जुन चाहिँ तपाईँको वान डे टाइम फ्रेम भनेर आउँछ त्यसमा चाहिँ तपाईँ हामीले वान डेको लाएर त्यसमा तपाईँ चाहिँ यो बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न कहाँ बन्यो, कसरी बन्यो र यसको फर्मेसन के भयो, अब के हुन्छ भनेर हामी प्रवेश गर्न सक्छौँ। भने यदि तपाईँ अलि लामो इन्भेस्टर अलि लामो गर्न चाहनुहुन्छ तपाईँ चाहिँ एक हप्ताको नै हेर्न सक्नुहुन्छ। एक हप्ताको टाइम फ्रेम राख्यो र एक हप्ताभित्रको टाइम फ्रेम राखेर यो तपाईँ चाहिँ बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न कस्तो बन्यो र त्यसको आधारमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। भनेपछि अब मैले तपाईँलाई के भन्न खोजेँ त भने तपाईँ चाहिँ जहिले पनि मैले पटक पटक के भनेको छु भनेपछि यो जुन तपाईँको चाहिँ क्यान्डल स्टिक प्याटर्नहरू छ यो क्यान्डल स्टिक प्याटर्नहरूले भने चाहिँ सम्भावना यस्तो हुनसक्छ है भन्ने हो। यसले 100% एकुरेसी हुँदैन, 100% मिल्छ भइहाल्छ भन्ने होइन, यसले चाहिँ यस्तो हुनसक्छ भन्ने सङ्केत दिने हो। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो भने जहिले पनि रिस्क म्यानेजमेन्ट अर्थात् एसएल स्टप लस त राख्नुपर्ने नै हुन्छ, राख्नुपर्छ भने। अनि कन्क्लुजनमा हामी के गरौँ, के बुझौँ त भनेपछि बुलिस हरामी क्यान्डल स्टिक प्याटर्न भन्ने के रहेछ त भन्ने यो चाहिँ हैन, यो चाहिँ तपाईँको चाहिँ गर्भवती महिला जस्तो देखिने, सँगै ठुलो क्यान्डल स्टिक प्याटर्न र सँगै सानो अर्को चाहिँ क्यान्डल स्टिक प्याटर्न भएकोलाई हुँदो रहेछ हैन। अनि यो हामी कहाँ पाउँछौँ भने तपाईँ यो चाहिँ घट्दो बजारमा पाउँछौँ, तल घट्दै घट्दै आएको बजारमा तल सपोर्ट जोनमा पाउँछौँ हैन। अनि यसले चाहिँ यसको चाहिँ काम गर्ने एकुरेसी बढी चान्स बढी हाई चाहिँ कहाँ हुँदो रहेछ त भनेपछि यो चाहिँ सपोर्ट जोनमा बनेपछि मात्रै यसले चाहिँ एकुरेसी बढी दिँदो रहेछ। र सपोर्ट जोनमा बन्दा पनि त्यसको भोल्युम चाहिँ हामीले हेर्न जरुरी हुँदो रहेछ, यो पनि हामीले थाहा पायौँ हैन। भनेपछि अर्को के त तपाईँ यो चाहिँ हामी कसरी सेल गर्ने कसरी बाई गर्ने त भने यो चाहिँ जुन चाहिँ बुलिस हारामी क्यान्डलस्टिक प्याटर्न बन्छ त्यसपछि हामीले कन्फर्मेसन कुरेर त्यसको आधारमा बजारमा चाहिँ इन्ट्री गर्ने वा एक्जिट हुने भन्ने कुरा हुँदो रहेछ। यो कुरा हामी थाहा पायौँ हैन। भनेपछि अर्को के त भने तपाईँ यसको प्रकार थाहा पायौँ भनेपछि हामीले यसमा चाहिँ टाइम फ्रेमको हिसाबले हामी चाहिँ एक दिनको नै हेर्न सक्छौँ, 15 मिनट 20 15 मिनट आधी घन्टा एक घन्टा हैन एक हप्ताको नै हेर्न सक्छौँ भन्ने कुरा थाहा भयो। साथीहरू, मैले यो जुन तपाईँको चाहिँ आजको यो बुलिस हारामी क्यान्डलस्टिक प्याटर्नलाई तपाईँले चाहिँ नेप्से चार्टमा गएर नि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ भिडियो निकै लामो हुने भएको भएर मैले तपाईँलाई चाहिँ यो आज नेप्से चार्टमा चाहिँ मैले तपाईँलाई देखाउन सकिनँ। यो चाहिँ भिडियो निकै लामो हुन्छ, त्यसो हुँदा तपाईँलाई चाहिँ तपाईँ आफैले गएर खोज्नु होला। यो चाहिँ यो खालको क्यान्डलस्टिक प्याटर्न निकै पाइन्छ चार्टमा, जसरी हामीले अरू अरू चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू पाएका थियौँ त्यसरी टन्नै चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू हामीले चार्टमा हेर्न सक्छौँ, चार्टमा देखिन्छ। साथीहरू, आजको यो भिडियोको म अन्तिम अन्तिममा आइसकेको छु। तपाईँले हाम्रो भिडियो कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले तल कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो यो भिडियो तपाईँलाई राम्रो लागिरहेको छ भने हाम्रो मेहनतको लागि तपाईँले एउटा लाइक गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि तपाईँहरूसँग म अर्को लगत्तै तपाईँ चाहिँ बेरिस हारामी क्यान्डलस्टिक प्याटर्न लिएर आउने बाचासहित अहिलेलाई तपाईँहरूबाट यो आजको बुलिस हारामी क्यान्डलस्टिक प्याटर्नको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।